जाउँ न उतातिर।
यस्तो भइहालेको छ।
र म त्यहाँ अगाडि गएर हेराउने छु।
हेर्न सक्नुहुन्छ।
ए टुट्टे रे पागल।
मकै अनि छैन, अनि हामीहरूको गन्तव्य अब गाउँतिर नै हो।
मकै बाली पुगिसकेका छौँ र हाम्रो भाइ त्यहाँ अगाडि मकै टिप। र यो नदी भनेपछि जिउँदो नदी हो, पहिलेदेखि जिउँदो म भन्दा नि पुरानो खालको नदी हो। सो welcome to back छ यो आजको हाम्रो न्यू वान भिडियोमा र साथै हजुरहरूलाई नमस्ते होइन। र म के भन्न चाहेँ भन्दा आज चाहिँ हाम्रो प्लानिङ भन्नुपर्दा पनि आजको हाम्रो जुन डे छ र आजको डेमा हामी के के गर्नेछ भन्ने कुरा भरे अगाडि गएर त म हेराउने नै छु। र जानुभन्दा पहिला त्यही हो म भन्न चाहेँ कि आज मेन भनौँ न हाम्रो मुख्य भनेपछि त्यही उतै गएर मकै पोल्ने लिएर र हाम्रो उता गएपछि अब जुन जुन मुभमेन्ट हुन्छ नि त हाम्रो ब्रदर्स बिचको, अब हाम्रो ट्याक्कसँग यहाँ अहिले थाहा भएन, त्यस्तै अब भरे उता गएर जे पनि हुनसक्छ। त्यही भएको कारणले आज चाहिँ हामी भ्लग बनाइदिने हो र अब त्यहाँ टिप्ने होइन, मकै टिप्ने। अनि हुन त त्यही हो, खासमा भन्नुपर्दा मकै खाने प्लान छ, जहाँ चाहिँ हामी उतै पोलेर खानेछौँ। नदी हामीलाई नदी क्रस भएर त्यहाँ बिच बाटतिर जानुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो कोही मान्छे हुँदैन, मान्छे पनि हुँदैन। त्यही भएको कारणले अलि त्यहाँ यतिकै वातावरण शान्त हुन्छ। र अहिले म यहाँ त्यस्तो खासै हुँदैन केही, भरे जति हुन्छ भरे उता गएर म हेराउने छु। अब अहिले त यस्तै हो, म घरदेखि भर्खर यहाँ लुगासुगा लगाइसकेको छु, हाम्रो केटाहरू पनि यहाँ रेडी भएको छन्। अघिको यो दुइटा भाइहरू रेडी छन् सबजना जाने भनेर। सो गाइज भरे अगाडि गएर भेट्नुपर्छ है त। सो फाइनली हामी घरदेखि निस्केर हाम्रो मकै बालीतिर पुग्ने आँटेका छौँ। अब हाम्रो मकै बाली भनेपछि पुग्ने लागेका छौँ भनौँ न। यहाँदेखि त्यही कमसेकम त्यही 200 मिटर जति अगाडि रहेछ र म अहिले त्यहाँ ट्याक्कसँग गएर हजुरहरूलाई हेराउँछु हाम्रो त्यहाँको मकै बाली कस्तो छ भनेर। त्यहाँ अहिले त्यो के अरे अस्ति आउँदा अलिअलि उभ्या थियो होइन त्यहाँ, अब आज छ कि छैन त्यो अब अहिले मलाई लाग्दैन कि अलि मजाले पन्केको छ भन्ने कुरा। त्यहाँ फलेको हुन चाहिँ हो कि, तर अलि टाइम हुन्छ नि त, यसको टाइम चाहिँ भएको छैन अहिले टिप्नको लागि। त्यही भएको कारणले अलिक छिटो भएको, तर के गर्ने अब खान मन त लाग्यो। त्यही भएको कारणले आज चाहिँ हामी मकै पोलेर खाने जानेछौँ। अहिले चाहिँ हाम्रो इभिनिङ भनौँ न, इभिनिङ टाइम भएको छ र हाम्रो आजको भ्लग भनेपछि धेरै खास त हुनेवाला छैन। र अहिले हामी बाँधै हुन्छ नि हाम्रो बाटोको बिच बाटो हुँदै गइरहेछौँ र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यताको भ्यू इन्भाइरोमेन्ट त्यस्तै हो गाइस। यहाँ गोम लिएर होइन, गोम भन्छ हाम्रो ल्याङ्ग्वेजमा, अब हजुरहरूको ल्याङ्ग्वेजमा के भन्छ त्यो तपाईँहरू आफै मिलाएर बुझ्नुहोस् होला। सो अहिले चाहिँ त्यही हो गाइस, हेर्न सक्नुहुन्छ the view of this place होइन, पुरै बब्बाल देखिन्छ। साथै हाम्रो गाइस अहिले चाहिँ हामी नदी पुग्ने आँटेका छौँ। हामीलाई चाहिँ जानुपर्ने कहाँ भन्दा नदी अर्को पारी भनौँ न खोला अर्कोपट्टि जानुपर्ने हुन्छ, जहाँ चाहिँ अलि उतैतिर छ नि त हाम्रो खेती होइन, हाम्रो मकैको अब हुन्छ नि त मकै बाली उतै भएको कारणले हामीलाई नदी क्रस हुनुपर्छ। र अहिले म के भन्दिनँ, भरे नदी क्रस हुँदा चाहिँ अलि म भिडियोमा हेराउँछु, अनि त्यसपछि सिधै मकै बालीमा है त गाइज। सो गाइज अहिले चाहिँ हामी नदीको छेउमा आइसकेका छौँ र यो नदी भनेपछि आउन त उतैदेखि आउँछ, कठरा हुँदै यता हाम्रो रङटोलीदेखि हुँदै डङटोलतिर जाने गर्छ यो नदी होइन। र म हजुरहरूलाई हेराउन चाहन्छु हाम्रो नदीको भ्यू कस्तो देखिन्छ भनेर। सो हेर्नुहोस् गाइज, हुन त अहिलेको वातावरण हाम्रो जुन नदी छ यो जिउँदो नदी हो, पहिलेदेखि जिउँदो म भन्दा नि पुरानो खालको नदी हो, जहाँ चाहिँ पानी जहिले पनि भरिरहेको हुन्छ यस नदीमा र पानी पनि अति नै सफा। साथै हाम्रो गाउँको भ्यू पनि बब्बाल हुन्छ यताको। यता हुन त घर त्यस्तो घर बासोबास गर्ने मान्छेहरू छैनन्, तर पनि केही छैन, यहाँको वातावरण यतिकै शान्त। अनि भाइ सो गाइज हामीलाई चाहिँ जानुपर्ने भनेपछि त्यो पारी हो, जहाँ चाहिँ मकै यतादेखि हेरिन्छ मकै बाली। र अहिले हामी यहाँदेखि अहिले चाहिँ अनि हामी यहाँदेखि त्यो नदी पारी जानेछौँ र ट्याक्कसँग मकै बाली पुग्छौँ।
निकै ठुलो बाली लगाएको छ।
र साथै अहिलेको लागि यति हो, भरे नदी क्रस हुँदा चाहिँ भेट्नुपर्छ है त गाइज। अहिले चाहिँ हामी नदी पार हुने पुलमा पुगिसकेका छौँ र म त्यहाँ अगाडि गएर हेराउने छु। र साथै यताको अलि भ्यू प्लस इन्भाइरोमेन्ट राम्रो भएकाले मलाई यहाँ अलि रेकर्ड लिन मन लाग्यो र मैले यो रेकर्ड लिइरहेको छु। र हजुरहरू हेर्न सक्नुहुन्छ अगाडिको पुल। हुन त म अहिले ट्याक्कसँग त्यो पारी भएको नि हेराउँछु र हेर्दै गर्नु होला। र यो भिडियो सकेसम्म चाहिँ फुल हेर्न गर्नु गाइज, आधी हेर्दा केही बुझिँदैन होइन। यदि सुरुैदेखि हेर्न थाल्नुभयो भने अलि मजाले बुझिन्छ वास्तविकता के रहेछ भिडियोमा र किन बनाएको होइन। म त्यस्तो फोकट फागट बनाउँदिनँ, जे हुन्छ होइन। अब त्यही केही न केही कन्टेन्ट लाउनु पऱ्यो। साथै अहिले चाहिँ हामी यही के भन्छ, यही पुल पारी पुग्नुपर्ने हुन्छ, त्यो अर्को पारी। र तपाईँ हेर्न सक्नुहुन्छ, हामीले अब जाने भनेपछि त्यो नदी पारी जाने। अब यदि पुल नभएको भए हामीलाई पानी भन्दा होइन, पानी के अरे मुनिदेखि जानु पर्थ्यो, तर पुल भएका कारणले हामीलाई यहाँ माथिदेखि अहिले जाँदैछौँ। सो गाइज, अहिले चाहिँ म पारी भइसकेको छु, साथै हाम्रो मकै बाली पनि पुगिसकेका छौँ। अब यहाँदेखि पुलदेखि पार हुने बित्तिकै हाम्रो मकै बाली पुगिने गर्छ। हुन त यहाँ त्यस्तो खासै मकै देखिँदैन गाइज। सो अहिले चाहिँ म मकै बाली हेराउँछु हजुरहरूलाई। सो फाइनली गाइज, अहिले चाहिँ म मकै बाली पुगिसकेका छौँ र हाम्रो भाइ त्यहाँ अगाडि मकै टिप्दैछन् है। अहिले म गएर त्यहाँ हेराउने हो कसरी हाम्रो भाइहरू मकै पुरै हुन्छ नि त तरिकाले टिप्दैछन्। र भित्र नजाने, त्यहाँ अब सर्पतर्प हुन्छ, त्यही भएको कारणले। सो मकै त्यस्तो यहाँ खाने लायक त छैन जस्तो लाग्छ मलाई।
अब भित्रमा ठुलो ठुलो चाहिँ।
कहाँ ठुलो, एउटै साइजको होला नि पुरै।
यो सानो छ हौ।
जाउँ उता है। So guys, you can watch the view of हाम्रो मकै बालीको। साथै यता अलि लाइट भएको कारणले मजाले देखिन्छ होला। अहिले चाहिँ हामीलाई भित्र पुग्नुपर्ने हुन्छ, जहाँ चाहिँ अलिक ठुलो खालको मकै जहाँ छ हामी त्यही जानेछौँ। अब यहाँ वरि यस्तो छेउछाउमा हेर्दा त सानो सानो मकै देखिँदो रहेछ। अब भित्र भरे छ भने हामीले टिप्नुपर्ने हुन्छ। साथै मस्तले पोलेर खाने हो गाइज। ला सो गाइज, हामी मकै खान आएको तर मकै यतिको रहेछ, अब के गर्ने होला त। सो you can watch, तनाव गरो गाइज, यत्रो आशमा हामी आइदियो।
तनाव भइहाल्यो।
हामी त आशमा अब त्यही खुर्सानी लिएर तेल सेल हरेक कुरा लिएर आएका थियौँ, तर खाने जतिको रहेन रहेछ।
त्यहाँ नुन मर्च अब के गर्ने त? यो चाहिँ छ त्यही जस्तो।
अब के गर्ने गाइज, दुःखदको कुरा हो नि त। अब एउटा नि छैन। अब झन् यो अलिक ठुलो हेर्दा होइन, बाहिरदेखि ठुलो हेरिन्थ्यो, त्यही भएको कारणले हामीले त्यो टिपेको। झन् अब ठुलो हुन्छ, अब ठुलो भएकाले हुनसक्छ भनेर टिपिदिएको, तर केही छैन, एउटा नि दाना छैन गाइज। जुन चाहिँ हाम्रो होइन, जुन दाना हुनुपर्ने हुन्छ एउटो छैन है।
तर मजा आउँछ यसमा।
वाइट वाइट के भर्खर पन्किरहेछ।
भर्खर आउन लाग्यो।
अब के गर्ने होला त, जाउँ अगाडि अझै उता होला नि त पुरानो, पहिला अब पहिलाहरूको उता छ अझै ठाउँ, जाउँ न उतातिर।
ल गाइज, अहिले हामीहरू यता मकैबारी आइसक्यौँ। अनि यता मकैबारी गन्तव्य ल्याएको थिएँ, मकै खान्छु अरे, सब चटनी तटनी ल्याएको थिएँ, तर मकै नै रहेछ नि यता। तर अहिले सुजल भाइले भनिरहेको छ अगाडि चाहिँ छ ठुलो ठुलो मकै अरे। अब हेर्न सक्नु, अब जानुपर्छ, अब छ कि छैन, कस्तो छ। अब यता हेर्न सक्नुहुन्छ निकै सबै ठाउँमा केरा नि के भन्छ अरे, केरा भन्दैछु, केराबारी चाहिँ अगाडि रहेछ। अस्ति सुरु भ्लगमा हामीहरूले त्यहाँ हेराएको थियो। अनि यता चाहिँ पुरै मकै मकै लगाएको छ पुरै चारैतिरबाट, यहाँ हेर्न सक्नुहुन्छ मकै नै मकै छ। अनि हामीहरू सबैजना गइरहेको छौँ यता। ल अहिले हामीहरू यता हाम्रो मकैबारी चाहिँ कट्न लाग्यौँ। अनि अगाडि चाहिँ अनि अर्को मान्छेको चाहिँ छ त्यहाँ अरे, सुन्दैछु सुजल भाइले भनिरहेको छ। अब अगाडि चाहिँ हेर्ने कत्रो कत्रो मकै चाहिँ छ, खाने योग्य छ कि छैन। ल यतासम्म कटिहाल्यौँ। ल गाइज, यता हेर्न सक्नुहुन्छ यस्तै हो। अनि यो नाइट पनि भयो। कतै अघि हेऱ्यो त्यहाँ गएर मकै छ कि छैन। त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ मकै छ कि छैन। त्यही त, यो त सानै छ योभन्दा।
हो त, यो रुनाउनुलाई बेसी फुल लाग्छ कि।
ल अब गाइज यहाँ अगाडि चाहिँ छ अर्को मकै। अब त्यो मकैमा मकै चाहिँ छ कि छैन फलेको राम्ररी।
सो गाइज, हुन त अलिक दुःखद पनि लागेको छ। दुःखद के कुरामा भन्नुपर्दा हामी यहाँ मकै खान्छौँ भनेर आशमा आएका थियौँ, अब भरे यता आउँदा मकै खाने लायकको रहेन रहेछ। त्यही भएको कारणले अब हाम्रो प्लानिङ अर्को हुनेछ। र प्लानिङ के हो भन्नुपर्दा इमली प्लस हाम्रो जुन अब हुन्छ नि त त्यहाँ इमलीसँग के के मिसाएर खानेकुरा लिएर अब उता गएर भरे म हेराउँछु भिडियोमा। र अहिले हुन त यस्तै हो, आशमा त मकै खाने राखेका थियौँ, तर मकै नभएको कारणले के गर्ने, अब खान मन त यतिकै लागेको छ केही न केही कुराहरू। त्यही भएर अब ट्याक्कसँग हामी आफ्नै गाउँतिर जाने र आफ्नै घर एरियामा इम्लीको रुख रहेछ र त्यहाँ अलि चढेर होइन, इम्लीको रुखमा चढेर, त्यो इम्ली रुख पनि विशाल रहेछ र त्यो इम्ली रुखमा चढेर हाम्रो भाइहरू चढ्छ, म पनि चढ्छु सायद भयो भने ट्याक्कसँग त्यहाँ टिपिदिने हो। अब राम्रो राम्रो खालको मात्र चढेर टिप्न मिल्छ, यस्तो अब झ्याङ स्याङ लिएर टिप्दा चाहिँ अलि राम्रो खालको हुँदैन। त्यही भएको कारणले हामीलाई अब उता जानुपर्ने हुन्छ र साथै यस्तै हो। हुन त हामी त्यही सोचमा आएको थियौँ कि हामी त्यही मकै खाने भनेर भुट्टासुट्टा अलि मजाले बसेर खानु भनेर, तर यहाँ त्यस्तो केही देखिएन गाइज, खाने लायकको छैन। भरे चाहिँ 15 जति 10-15 दिन बाद होइन, भरे आफ्टर 10 डेज भनौँ न, आउँदा चाहिँ बल्ल खाने लायक हुन्छ जस्तो लाग्यो मलाई अहिले यहाँको कन्डिसन हेर्दा। सो त्यही कारणले अब हुन त I think क्याल्सिङै भएछ भनौँ न, अब नभएपछि के गर्ने, खाने लायक नै एउटो बुटो छैन क्या, त्यो हुन्छ नि त अब दाना एउटो दाना देखिएन गाइज। सो त्यही भएको कारणले हाम्रो भाइ चाहिँ अहिले उता गएको छ, अझै मकै त्यहाँ बालीहरू छन्, मकै हेर्नको लागि छ कि छैन भनेर। यदि मकै त्यहाँ मिल्यो भने खाने हो उतै गएर, यदि त्यो भाइ आउँदा छैन भने हाम्रो प्लानिङ त्यही हो, इम्ली खान जाने। र म ट्याक्कसँग यदि मकै छ भने यतै हो प्लान, यदि छैन भने हाम्रो प्लान डाइरेक्ट इम्ली खाने। सो यस्तै हो अहिलेको लागि। यहाँ भरे एकछिनमा भेटौँला के कुरा हुन्छ भनेर, अब अगाडि थाहा हुने त्यही भएको कारणले अहिले म सो यस्तै हो, भरे भाइ आएपछि अनि बल्ल थाहा हुन्छ के गर्ने भनेर, छ कि छैन, छ भने उतै हुन्छ, छैन भने डाइरेक्ट इम्लीमा। सो अहिलेको लागि यति हो गाइज, भरे अगाडि है त।
सो गाइज अहिले उतातिर हेर्दा पनि केही छैन, त्यो पाकेको के भन्छ अरे माइज मकै पनि छैन।
मकै भन्छ,
अनि हामीहरूको गन्तव्य अब गाउँतिर नै हो, अब त्यही अम्ली तिम्ली खाने। अनि यस्तो लास्टसम्म हेरिदिनुलाई अनुरोध छ, धन्यवाद।
सो गाइज अहिले चाहिँ बाटोमा आउँदाखेरि अलि ओहरा खालको देखिएछ, त्यही भएको कारणले हामीलाई यहाँ टिप्नु पर्नेछ। हाम्रो भाइहरू पुरै टिप्दैछन्, भरे यसलाई चाहिँ उता लगेर खानुपर्ने हुन्छ। साथै हाम्रो अहिले उता लगेर खाने हो, मैले चाहिँ जुन ठाउँमा बाइक राखेको छु उतै ठाउँ गएर खाने हो। हुन त अहिले यहाँ सुरुज पनि ढल्न आँटेको छ, सो हामीलाई अलि छिटो छिटो गर्नुपर्छ है, अलि फास्ट गर्, छिटो फास्ट मान्छे हेर्ला है। हुन त हामी अहिले चोराइरहेको छौँ गाइज, चोर्ने हो अहिले।
ल भइहाल्यो कति
अझै न, अझै पुग्दैन त्यसले, चोर्दैछ गाइज। अलि त्यो पाकेको खालकोले न यिनीहरू टिप्नु, यिनीहरू हो पुरै त्यहाँ पाकेको छ, टिप्नु यिनीहरू। यो पारी धेरै छ रे ओर्रा यहाँ त ओइ फर्वा भन्छ, यहाँ फर्वा छु रे पाक्लो पाक्लो।
ए फर्वा के खान्छ?
ल भयो, अहिले लिइहाल्नु, सुकेको सुकेको जति सब लिइहाल्नु, सुकेको लिइहाल्नु। भरे यिनीहरू होइन मसला नुन तेल जे जे हुन्छ सबलाई मिलाएर मस्तले खाने हो। अनि भाइ कति यतिले हुन्छ सायद?
भइहाल्छ,
धेरै नै हुन्छ,
भइहाल्छ। होइन यिनीहरूलाई लगेर उतै खानु, त्यत्रोसँगै खानुपर्छ क्या। सो गाइज अहिले यस्तै हो, भरे यो के होइन, भरे त्यहाँ बनाउँदाखेरि भेट्नुपर्छ है त। सो फाइनली गाइज अहिले चाहिँ हामी अघिको कुरा टिपेर यहाँ आइसकेका छौँ। अब हामीले यहाँ चाहिँ पोलेर खानुपर्ने हुन्छ। अलि लाइट कारणले नराम्रो देखिन सक्छ होइन, तर के छैन गाइज, अहिले हामी यिनीहरूलाई पोलेर मस्तले आगो बालेर खानुपर्ने हुन्छ। टाइम त धेरै लाग्छ, तर कति टाइम लाग्छ भन्ने कुरा अहिले फिक्स छैन होइन। भरे म यो भिडियोलाई अब जति पनि टाइम लाग्छ म अलि फास्ट गरेर हेराउँछु, त्यति बेलासम्म चाहिँ हजुरहरू हेरिदिनु होला। हुन त रात पनि हुनसक्छ, तर पनि केही छैन गाइज, हेरिदिनु होला भन्ने आशा छ। अब मस्तले पोल्ने अझ एकछिनमा है त गाइज। भरे सब कुरा खाइसकेपछि अनि बिच बिचमा भेट्नुपर्छ। सो गाइज तपाईँ हेर्न सक्नुहुन्छ हामीले पोल्ने भनेको यिनीहरू नै हो। अब यसलाई अलि मस्तले पोल्ने यहाँ पराल लिएर अझै यहाँ देख्न सक्नुहुन्छ के के छ मलाई थाहा भएन होइन, तर सब कुराहरू खानेकुरा मात्र छ। अब यसलाई कसरी हुन्छ त्यही अनुसारले पोल्ने हो, अनि भरे फाइनलमा भेट्नुपर्ने हुन्छ गाइज। ल गाइज भरे म यो अलि भिडियोलाई फास्ट बनाउँछु, तबसम्म चाहिँ हेरिदिनु होला है त।
पोलेर त्यो भिडियो लिने।
सो फाइनली गाइज, हाम्रो पोल्ने कुरा कम्प्लिट भएछ। अब हामीलाई यहाँदेखि निस्काउनु पर्ने हुन्छ र अब कसरी निस्काउने भन्ने कुरा हाम्रो भाइ देखाइदिनेछ है। भाइ, देखाइदिए त कसरी। हुन त यही हो गाइज, अब भित्र छ कति यहाँ लुकेको होइन। सो गाइज, हेर्न सक्नुहुन्छ।
यस्तो भइहालेको छ।
हाम्रो कुरा पुरै कम्प्लिट भएछ लगभग। अब यहाँदेखि जस्ट के गर्ने त निस्काउने मात्र हो, अनि खाने कुरा लिएर खाने हो, अनि ट्याक्कसँग हामी होम टुर। हुन त यहाँ अहिले धेरै नै रात परिसकेको छ। अब हामीलाई नि यहाँदेखि जानुपर्ने हुन्छ। अहिले जाने हो तर एकैछिनमा जान्छु र म आजको भ्लग यतैतिर इन्ड गर्नेछु। अब जति बढाउँदै गयो भने त्यति बढ्दै जान्छ। अब हुन त हाम्रो भिडियो लङै खालको बनेको छ, तर हाम्रो आजको लागि चाहिँ मलाई काफी भयो जस्तो फिल भयो। सो गाइस, अब अर्को भ्लगमा भेट्नुपर्छ। आजको लागि यति मात्र हो।